हामीले भक्तपुरलाई सांस्कृतिक नगर बनाउने भनेर सदनमा प्रस्ताव राख्दा धेरैले त्यो कुरा बुझ्दै बुझेन। अनि त्यसबारे किन चाहियो यो यस्तो नचाहिने कुरा भन्ने भयो त्यहाँ। यदि भक्तपुरलाई पुरानै ढङ्गले राख्ने जो कोर एरिया छ त्यसको निम्ति कानुन भएन भने त्यो लागू हुँदैन भने कसरी लागू हुँदैन? जहाँ पनि जसरी पनि सबैले पास गरिरहेको छ, यहाँ के चाहियो भनेर बुझ्नै नसक्ने भएपछि भन्नु पर्यो कि सांस्कृतिक नगरमा त्यहाँको कला संस्कृतिलाई जगेर्ना गर्नुपर्ने भएको हुनाले त्योभन्दा फरक किसिमको घरहरू बनाउन नदिने भन्ने कुरा हुनासाथै त्यो यदि त्यो सांस्कृतिक नगरको ऐन पास नभएपछि अदालतमा जानेछ। हामीले आफ्नो इच्छाको अनुसार जीवनमा एकचोटि घर बनाउने हो, हामीले चाहेको जस्तो घर बनाउन दिएन, देशभरि दिने, भक्तपुरमा नदिनेको भएको हुनाले यसलाई बदर गरी पाऊँ भनेपछि नगरपालिकाले हराउनु स्वाभाविकै थियो। त्यसकारण त्यो ल्याउनु पर्ने भनेको कतिले बुझ्दै पनि अब बिस्तारै बुझ्न थालेको जस्तो अनुभव हुन्छ। हरेक कुराको निम्ति पनि समय लाग्ने रहेछ। अब यिनीहरूले हामीलाई निकाल्न खोजे जस्तो छ भक्तपुरबाट भन्छन्, फेरि हामीले त्यो कोर एरिया मात्रै भनेको हो त्यो। दोस्रोको उपभोक्ता ऐन हामीले बनायौँ, त्यसको हामीले विधेयक प्रस्तुत गऱ्यौँ, त्यसबाट पनि धेरै झन्झट भयो। अब त्यो निजी विधेयकमा त्यो पैसाको कुरा राख्नु नहुने रहेछ। त्यसकारण अब सयौँजना उपभोक्ताहरू मर्ने भयो, एकजना यो रक्सी बनाउने मान्छेले 10 जना 20 जना मान्छेहरू मरिरहेछन्। एकजना मान्छे मारेको खण्डमा ज्यान सजाय हुने, हरेक साल 5-10 जना 5 जना मान्छे मार्नेहरूलाई त्यो के सजाय त के पनि छैन। त्यसो भएको हुनाले हामीले त्यो अखाद्य वस्तु सम्बन्धी उपभोक्ता विधेयकमा ल्याएर राखिदियौँ हामीले। अनि उद्योग वाणिज्य सङ्घवालाहरूसँग अर्थ मन्त्रालयको मिटिङ भएछ। त्यस भएपछि त हामीलाई जेल सजाय दिने भयो, यिनीहरूले 5 वर्ष 10 वर्ष 20 वर्ष त्योभन्दा त कमै छैन। त्यसकारण यो हामी सबै व्यापारीहरूलाई जेल पठाउने काम भयो यो भनेर उनीहरूको विरोध भएपछि अब उनीहरूले के कुरामा ल्यायो भने 5-10 रुपियाँको जरिवाना गरेर त्यो ल्याउने, हामीबाट त्यो हुँदैन, त्यो तपाईँहरू गर्नुहोस् भनेर हामीले छोडिदियौँ, नत्र यो चल्दैन। बिस्कुट कम्पनीमा गएर हामीले हेर्दाखेरि खाजा बिस्कुट पनि यति यति छ, त्यसमा सोडा हालेको छ, त्यो सबै सानसाना गरिबका विद्यार्थीहरू केटाकेटीहरू धेरै वर्ष बाँच्ला जस्तो हामीलाई लागेन त्यो हेर्दाखेरि। त्यो साहुसँग पनि हामीले तपाईँले यो बिख बेच्नुभएको हो, यस्तो काम गर्नु हुँदैन। हाम्रो साथीहरूले चन्दा लियो, उहाँसँग अब चन्दा लिनु छ, यस्तो कारखानासँग चन्दा लिएपछि हामी पनि अपराधी हुन्छौँ, हुँदैन यो भनेर हामीले मानेनौँ। त सरकार मानेन र त्यसलाई निष्क्रिय बनाइदियो, त्यो विधेयकै पास गरेन। र उनीहरूले लाखौँ करोडौँको जनताको क्षति हुने त्यो सबै कुरामा पनि उनीहरू अलिकति पनि अब धनीहरूलाई करोडपतिहरूलाई जसले धेरै मान्छे मार्ने छन्, तेलको व्यापारीहरू, तिनीहरूलाई अलिकति पनि त्यो कान्छे औँलाले पनि छुन नचाहने भएको हुनाले हामी तपाईँहरूसँग सहमत छैनौँ, हामी बरु फेरि सङ्घर्ष गर्छौँ भनेर उपभोक्ता विधेयक अहिलेसम्म आएको छैन। अब कति दिन रोक्ला, समय त परिवर्तनशील छ। हामी फेरि अब नयाँ पार्लियामेन्टमा पनि अरू साथीहरूसँग मिलेर त्यो कुरालाई अगाडि लैजाने हामीले विचार गरेका छौँ र त्यस्तो भयो भने हामी अगाडि बढ्नेछौँ, जनताको सेवा हुनेछ। हामीले यही उद्देश्यलाई लिएर हामी अगाडि बढौँ भनेर सबै उपस्थित साथीहरूसँग पनि महानुभावहरूलाई अनुरोध गर्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद छ।